राशि निर्माण हुँदाखेरि पाँचवटा अङ्गहरूको आवश्यकता हुन्छ। ती अङ्गहरू यथास्थितिहरूमा हामी अहिले यथा प्रकारले व्याख्या गर्दै जानेछौँ। र यो क्रमको पक्ष र परिस्थितिहरूमा नक्षत्रे स्वामी, नक्षत्रका मन, रङ, बार, योग अर्थात् नक्षत्रका सम्पूर्ण विषयवस्तुहरू त्यसरी रहन्छन् र अनि 12वटा राशिहरू निर्माण हुन्छन् र ती 12वटा राशि 12 महिनाको रूपमा पनि रहेको छ। र ती 12वटा राशि र 12 महिना हुँदा एक संवत्सर निर्माण हुन्छ। जसरी प्रभव, विभव, शुक्ल, प्रमोद, प्रजापति भनेर 60वटा संवत्सरहरू चाहिँ यसरी निर्माण हुन्छ। एक संवत्सरको एक वर्ष। जसरी हिन्दू पात्रो अनुसार चैत्र शुक्ल प्रतिपदाबाट नयाँ संवत्सरको आरम्भ मानिन्छ।
हजुर।
जब नयाँ संवत्सरको आगमन सँगसँगै भगवान मर्यादा पुरुषोत्तम श्री राम नवमीमा प्राकट्यता, तत्पश्चात हनुमानजी पूर्णिमामा प्राकट्यता सँगसँगै कृष्ण पक्षको आगमन अनि त्यस पछाडि चन्द्रमानको गति अनुसार यो जुन रहने भएको हुनाले अहिले पनि हामी छिमेकी मुलुक भारतमा जाँदाखेरि चन्द्रमानको गति अनुसार नै तिथि अनुसार धेरै विषयवस्तुहरू पाउँदछौँ।
हजुर।
ब्रिटिस साम्राज्यवादले राज्य गर्न थालेपछि मात्रै तारिक या गतेको काउन्ट हुन लागेको अवस्था रहेको छ। र यो अहिले एउटा विश्वव्यापीकरणमा विज्ञानले वात्तै एकैचोटि तारिकलाई कन्भर्ट गरिदियो। हुँदाहुँदै कतिपय भनौँ न हिजरी सम्मतहरू, कतिपय भनौँ न नेपाल सम्मतहरू, कतिपय साके सम्मतहरू, कतिपय विक्रम सम्मतहरू, आफ्ना देशले बनाएका नयाँ जुन संवत्सरहरू जुन जुन रहेका छन् ती ठ्याक्कै कोल्याप्स हुने क्रमहरूमा रहेको छ।
हजुर।
भनिएको छ एक जात, एक भाषा, एक भूषा, एक कर्मको जुन प्रकृति जुन रहने छ। विश्व त एउटा सानो ग्लोबलाइजेसन छ, एउटा सानो छ।
हजुर।
त्यो सानोमा एउटाले केही कुरा फ्यास्स भनिदियो भने त्यो चाहिँ व्यापकीकरणमा भएर जान्छ। यसमा कति विकृति विसङ्गति छ भने चाहिँ कहिलेकाहीँ अलि अप्ठ्यारो महसुस लाग्छ। बुझे कठिन, नबुझे झन् कठिन, झन्झन बुझो झन् कठिन भन्ने हाम्रा नेपाली उखानहरू रहेका छन्।
झन् कठिन
नबुझ्नेलाई पनि कठिन छ, बुझ्नेलाई झन् कठिन छ, झन् बुझो झन् यो चाहिँ अपार अपरम्पार झन् कठिनको पक्षहरू रहेको छ।
कठिन छ।
तसर्थ हामी नक्षत्रमै व्याख्या गरिराखेकै छौँ। र अब अहिले भन कतिपय यो युगीन परम्परा अनुसार धर्मको नाश, अधर्मको आगमनका क्रमहरूमा अहिले भन लडाइँ झगडाहरू जुन भइराखेका छन् त्यो अधार्मिक र अपरम्परिक पक्षहरूमा केही समयको उल्लेख भनौँ न ईर्ष्या, रिस, डाहा र घमण्डताको र अकर्मण्यताको कारणले गर्दाखेरि यो पक्षहरू देखिएको छ।
हजुर।
यदि मान्छेमा अध्यात्म घुस्न गयो भने पक्कै पनि यो विषयवस्तुहरू नरहन सक्छ। तसर्थ हामीले अहिले हाम्रा आम जनमानसहरूलाई यस्तै विषयवस्तुहरू नै सुसुप्तित लाइक गर्ने अवस्थाहरूमा छन्, जहाँ एकदमै निन्द्रामा, तन्द्रामा, अबुझमा बुझेर पनि विषयवस्तुहरूमा प्राकट्यता गर्न नसकेको अवस्थामा एकदमै जुन कि सुसूचित गर्नको लागि चाहिँ हामी त्यो विषयवस्तुहरूमा अलि उद्यत भएर एउटा एक आपसमा हामीले इन्टरेक्सन अर्थात् हामीले गरिराखेको अवस्था परिस्थितिहरू रहेको छ।
हजुर, एकदमै।
र यो अवस्था, यो परिस्थितिहरूलाई भन्नुपर्दा 27वटा नक्षत्र जुन कि कश्यपकी छोरीहरू,
हजुर।
जुन कि तिनी 27वटा नक्षत्रबाट 108 राशिबाट नै चन्द्रमाको गति अनुसार गति दुई प्रकारका रहेका छन्। एक सूर्यको गति, अर्को चन्द्रमाको गति।
चन्द्रमाको गति।
र जुन चन्द्रमाको गति पूर्वीय दर्शनले सबभन्दा बढी रूपमा नै यसैलाई नै आधार लिएको छ। ज्योतिष शास्त्रले पनि चन्द्रमाकै गतिलाई यो आधार लिएको छ। जहाँ पृथ्वी तत्त्वलाई घुम्दाखेरि 2-2.5 दिन बराबर चन्द्रमाले घुम्दछ, प्रत्यक्ष जसले प्रभाव बनाउँछ त्यसैको गणना गर्ने त हो नि।
हजुर।
सूर्यले एक महिना लगाएर यो पृथ्वी घुम्दछ भने शनिले यो पृथ्वीलाई 30 महिना लगाएर घुम्ने गर्दछ भने जसको प्रत्यक्ष प्रभाव रहन्छ त्यो प्रभाव अन्तर्गत पूर्वीय दर्शनले चन्द्रमाको गतिलाई घुम्छ। जसरी हाम्रो यो मुलुकमा सबभन्दा चन्द्रमाको गतिको बढी एकदमै बढी रहेको छ, त्यो यो भारतवर्षमा पनि थियो। त्यतिखेर भनौँ न अहिलेको आधुनिक इन्डिया भनेर भन्नुपर्छ, जसलाई भरत राजाले राज्य गरेको हुनाले भरतखण्ड, अनि त्यति मात्र नभएर अफगानिस्तान, पाकिस्तान, चाइनाको पनि केही भाग, श्रीलङ्का, यो सृष्टिको आदिम क्रममा यो युगीन परम्परा अनुसार देवताहरूको वासस्थान, जहाँ आर्यव्रत क्षेत्र, जहाँ आर्यघाटको स्वरूप रहेको यो स्थान, चन्द्रमाको गति त्यही अनुसार हाम्रा वेद, त्यही अनुसार हाम्रो पुराण त्यही अनुसार रहे।
हजुर।
र अलिकति मैले ठ्याक्कै भन्नुपर्दा शकधर साख्वाले पनि यही विषयवस्तुलाई नै राखेर जुन कि नयाँ संवत्सर अर्थात् नेपाली संवत्सर उहाँले घोषणा गर्नुभयो।
हजुर।
त्यसमा चन्द्रमाको गतिअनुसार अहिले पनि पञ्चाङ्ग निक्लिन्छ, जहाँ कार्तिक शुक्ल प्रतिपदाबाट चाहिँ नयाँ वर्ष आरम्भ मानिएको छ। यो चन्द्रमाको गतिअनुसार रहेको छ। हो, त्यही अनुसार नै हामीले अहिले ज्योतिष शास्त्रलाई गणना गर्दै आइराखेका छौँ। हजारौँ वर्ष पछाडि लाग्ने जुन ग्रहण जुन छ, त्यो ग्रहण यही चन्द्रमाको गतिले क्यालकुलेसन गरेर निकाल्छ। त्यसमा सूर्य गति छ, निर्णय पद्धतिहरू छन्, ती धेरै पद्धतिहरू रहेका छन्। सूर्य सिद्धान्त जुन रहेको छ ती बेकार भन्न खोजेको होइन। जुन राशिको क्रमको राशि कसरी निर्धारण भएको छ भन्ने विषयमा अहिले हाम्रा वर्ण सन्ततिहरूलाई कसैलाई सोध्यो भने मेरो चाहिँ कसैले स्कर्पियो भन्छ, कसैले मेरो चाहिँ लियो भनेर भन्छ राशि।
हजुर।
हाम्रो यो कमीको कारणले गर्दाखेरि हामीले त्यस्तो बनाउन बाध्यता बनाएका छौँ। जस्तै एक महिनाभरि एउटा जन्म्यो भने उसको एउटा राशि भयो, मानव स्कर्पियो या लियो एक महिनाको एउटा राशि हो, तर त्यो सूर्यको गति र चन्द्रमाको गतिमा ठ्याक्कै मेल खाँदैन।
हजुर।
एक महिनाको एउटा राशि कसरी हुन सक्ला? त्यो सम्भव छैन। त्यो पूर्वीय दर्शनको नक्कल गरेर पाश्चात्य मुलुकहरूले निकालेको विषयवस्तुको पक्षहरू रहन्छ।
हजुर।
तसर्थ त्यो त्यति ग्राह्य र त्यति मान्य र त्यति नहोला, तर पनि ग्राह्य र मान्यताको जुन क्रम जुन रहेको छ त्यो ग्राह्य त्यो मान्य आफ्नो पाटोमा गर्नुभएको छ। जस्तै हामीले हाम्रो बौद्ध परम्परा अनुसार लो वर्ष पनि मानेर एक वर्ष कोही चरा वर्ष, कोही बिरालो वर्ष, कोही गाई वर्ष, कोही गोरु वर्ष, यस्तो यस्तो तरिकाले पनि मानेको अवस्था छ। त्यसमा एउटै राशिको निर्धारण पनि गरिएको अवस्था परिस्थितिहरू पनि पाइन्छ।
हजुर।
त्यो अवस्था त्यो परिस्थितिहरूलाई नकार्न पनि मिल्दैन। हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा आफूआफूले मान्ने छ, त्यसलाई हामीले कसैको द्रोह गर्नु हुँदैन। तर कतै हामी भड्किराखेका छौँ कि भन्ने मात्रै यताकता डर हो। त्यसमा हामी 108वटा अक्षरबाट जुन नक्षत्रको क्रम रह्यो, तीनवटा नक्षत्र अनुसार एक राशि निर्धारण भयो।
हजुर।
अनि त्यसमा गण हुन्छ, त्यसमा नाडी हुन्छ, त्यसमा योनि हुन्छ, त्यसमा वर्ण हुन्छ, त्यसमा भनौँ आसन हुन्छ, त्यसमा चाहिँ वर्गहरू हुन्छन्।
हजुर, एकदमै।
धेरै विषयवस्तुहरू त्यसमा समेटिएको अवस्था रहन्छ। र ठ्याक्कै भन्नुपर्दा अब मेष राशिको क्रमलाई तपाईँ हामीले व्याख्या गऱ्यौँ भने सबैले त्यो मिल्न खान सक्छ नि।
हजुर।
अब एक त 9वटा अक्षरद्वारा निर्माण भएको छ, त्यसमा पनि कुन पाउबाट भएको छ, अनि त्यसमा पनि भुक्त भोग्य भनौँ न, जसलाई भयात र भोग जसलाई भनिन्छ, इष्ट घडीपला अर्थात् इष्टकाल निकालेर जुन कि धुली माटोद्वारा कोर्ने प्रचलन जुन थियो त्यो हामीहरूले पनि गर्दै आयौँ।
हजुर, एकदम।
अब अहिले हामी कम्प्युटर पद्धतिमा, साङ्ख्य योग पद्धतिमा पनि छौँ, जसले अहिले फटफट फटफट काम छ।
हजुर, एकदम।
एकदम ग्रास लेभलको पढाइ र ग्रास लेभलको चिज छैन, जुन सतहीमा अहिले बढेको अवस्था छ। त्यो सतही विद्या अल्प विद्या भयङ्करी भनेर भनिन्छ। कहिलेकाहीँ मान्छेहरूलाई भयङ्कर पनि हुन सक्छ, त्यसले आफूले आफूलाई नै पीडा दिन सक्दछ। तसर्थ 12 राशिद्वारा नै महिनाहरू निर्धारण भए। जस्तै वैशाख महिना मेष, अनि जेठ महिना वृष, असार महिना मिथुन, जस्तै हामीले मिथुन राशि हैन हो, यो खालको परिस्थितिहरू रहेको कारणले गर्दा 12 महिनाहरू राशि अनुसार नै निर्धारण भएको अवस्थाहरू मानिन्छ।
हजुर।
ती अवस्थाबाट नै तपाईँ हामीले हाम्रा भूत, हाम्रा भविष्य, हाम्रा वर्तमानहरूलाई अहिले जानकारी पाइराखेको अवस्था प्रतीति रहेको